को राम्रो लाग्यो?
वाइट।
अब हामी यहाँ 5 मिनट एकछिन बसेर।
Thank you.
आम्मो, कस्तो केटी जिस्काउँछ यसले। लटक्क होइन कफाइ लटक्कै
No money, no honey.
Hello, खोइ हेलो। ढक्छ कता के छ, ब्याङ्क बार्नु छ आज। हाम्रो पनि फोटो खिचिदिनु न हुन्छ, हाम्रो पनि फोटो खिचिदिनु न ल।
टाढाबाट।
दाइ चाहिँ के पिङ्क रहेछ क्या? यहाँ बस्नु अँ?
दुईजना जोडी हान्ने हो नि त। जोडी गर्नु।
ढाँटेको त होइन नि?
आमा कसम।
हर हर महादेव। म अहिले खाना पुऱ्याउनु जाँदैछु क्या बिर्तामोड बाबालाई। आज घाम लाग्छ होला भने घाम पनि लागेन। लङ टाइम नो सी भएको थिएन। It's been a week. मैले भिडियो पनि बनाएको छुइनँ, किनभने म निस्किन कहीँ पाएको छुइनँ नि त। व्यस्तताको कारण, कामको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाएको छुइनँ। खासमा आज चाहिँ मेरो अर्कै प्लान थियो, बट त्यस्तै त्यस्तै सानोतिनो प्रब्लम आएर म आज निस्किन पाइनँ। के गर्ने हो त भन्दाखेरि चाहिँ अब के गर्ने गर्ने थाहा नै छैन। सो अहिले चाहिँ म बिर्तामोड लागेँ। बाबालाई खाना छोडिदिनु पर्ने हुन्छ। आज सोमबार हो, बिर्तामोड बन्द, लगभग अलिअलि बन्द अलिअलि खुल्ला। अहिले बिहानको 8:30 भइसकेको छ। लास्टै जाडो क्या, अब बिहान उठ्दाखेरि चाहिँ पुरा घाम लाग्यो जस्तो, घाम लागेको, घाम चाहिँ घाम झुल्केको, घाम त देखिएको पनि हो होइन, तर फेरि बादलमा छेकियो क्या, कस्तो दामी घाम लागेको थियो। अनि अहिले झन् क्या चिसो क्या, बिहान उठ्छु, बिहान उठ्दा त तातो थियो, अहिले चिसो भइरहेछ। कस्तो दामी प्लान थियो यार भेलेटार जानु मेरो आज साला, कस्तो के पो भयो क्या प्लान आज। अनि त्यस्तै उस्तै भएर चाहिँ मैले भिडियो अब अन गरेँ, अब किनभने अब it's been a week है, त्यही भएर के गर्ने हो त, कहाँ जाने हो त, अब यत्तिकै केही पनि आइडिया पनि छैन होइन। त्यही भएर कहीँ जाँदाखेरि त केही न केही त बन्छ नि त भन्ने कुरामा चाहिँ म जहिले प्रायः I prefer to go outside। तर अब प्लान गर्दा गर्दै पनि भन्दा भन्दै पनि अनएक्सपेक्टेड तरिकाले प्लान फेल भइदिन्छ। अब बाबालाई खानासाना छोडिदिएर फर्किन्छु। अनि फर्किसकेपछि म पनि मेरो घरमा अलिअलि काम छ नि त, अनि काम भ्याटभुट सक्छु। अनि के हुन्छ त्यसपछि, अनि हामी त्यसपछि पनि भेट्नुपर्छ है त। ल यताउता हो कुरो, ल है त, अब हामी भेट्नुपर्ने हुन्छ एकैछिनमा है त।
1 minute later.
अहिले चाहिँ म बाबालाई खाना छोडिदिइसकेर बिर्ता सिटी हस्पिटल कटेँ। अब चारपाने पुग्न आँट्यो भनौँ न लगभग। लहो र स्याउ बर्बाद भएछ, बर्बाद, सबै पोखेर बर्बाद। सेलेरी नआइकन फेरि पैसा कौडी लागिरहेछ। आज बाइक सर्भिसिङ गरिदिउँ क्या, अब कहीँ गइँदैन पनि, लट सर्भिसिङ हानिदिनुपर्छ जस्तो छ। सोमबारको दिन अब महादेवको दर्शन त गर्नु परिहाल्यो। हर हर महादेव, ओम नमः शिवाय, ओम ओम नमः शिवाय, ओम ओम नमः शिवाय, हर हर महादेव। ल दर्शन पनि गरिसक्यो। जय जय श्री महाकाल, रक्षा गर्नु होला।
5 hours later.
म चाहिँ अघि घर आएर रेडी एकदम होइन, काम साम सकेँ, टेन्सन टेन्सन, जिन्दगी खराब होइन, यता के गर के गर। अनि अब अहिले चाहिँ निस्किन आँटेको म। अघि हाम्रो भिडियोमा हामीले welcome गरेको छैनौँ नि त, हजुरहरूलाई welcome पनि चाहियो नि त होइन। अब welcome गर्दैछु म। ए get ready steady go. Hello नमस्ते beautiful peoples, welcome back to my video. Hope you guys are fine. हजुरहरू एकदम स्वस्थ र एकदम आराम हुनुहुन्छ भन्ने आशा छ। अनि अब चाहिँ म बिर्तामोड निस्किन आँटेको है, अब किनभने बाइक सर्भिसिङ गर्नु थियो। आज जान चाहिँ म अर्कै ठाउँ जान आँटेको, अब त्यस्तै हो भनेको जस्तो भएन। अनि बाइक सर्भिसिङ गरिदिउँ भन्ने कुरा भएर बाइक सर्भिसिङ गर्न जान आँटेको। भाइलाई पनि बोलाएको छु त्यहाँ, वान वाग्ले भन्ने।
वाग्ले भाइलाई बोलाइरहेको छु र म जानुपर्ने भन्ने छ। अनि अब हामी भेट्नुपर्ने हुन्छ रोडमा है त। ल बाँकी कुरा रोडमा गरौँ ल अहिले।
ल गाइज, हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ घरबाट। अब हामी बिर्तामोड जान्छौँ। आज बाइक सर्भिसिङ चाहिँ गर्नै पर्ने हुन्छ है, किनभने अब अलिक टाढा बाटो हिँड्नुपर्ने हुँदैछ। टाढा बाटो केटाकेटीहरू फेरि फ्यानै जस्तो गर्छ नि त हौ यहाँ। अनि अब खर्च कति आउँछ भन्ने कुरा हो, मामुसँग चाहिँ हल्का बजेट मागेर गइरहेछु। अस्ति सिआर भरेको थिएँ है केटा हो, एउटै परेन यार, एउटै पाँचवटाबाट भरेको थिएँ, एउटैमा परेन। अनि हामी यसरी घुम्न यसो कतै निस्किन्छु कि भन्ने सोचिरहेको छु। अब होप सो कस्तो छिटो हुन्छ भन्ने कुरा हो सर्भिसिङ, अब किनभने लाइन छ भन्दा निकै टाइम लाग्यो भन्दा बेलुका त गयो हुँदैन। ला आज ब्रसै गर्न बिर्सेछु यार मैले। हामी चाहिँ मुक्ति चोकबाट क्रस गरेर लागिसक्यौँ। अब म सिधै सोरुम जान्छु अनि एकचोटि म हेर्छु लाइन कत्रो छ त्यहाँको। If I have to wait a long time then I just change my mind. Servicing will be postponed on next Monday.
कोई सेंस है इस बात की?
अनि हामी घुम्न निस्किन्छौँ। लास्टै लाइन छ क्या। ल म चाहिँ आइसकेको छु। अब यहाँ हेरौँ न कतिको लाइन छ। के छ? बढिया सर्भिसिङ हानिदिउँ भनेको।
आधी घन्टा जति भइसक्यो पर्खेको, पालो आउँदैछ। अब 10-15 मिनटमा बाइक खोलिन्छ, अनि त्यसपछि बाइक सर्भिसिङ गर्ने हो। बोको बोर लागिरहेछ हो, अब के गर्ने हो, गाह्रो हुन्छ। बाइक सर्भिसिङ गरेपछि लाग्नुपर्ने हुन्छ हामी यहाँबाट है त। ल गाडीभित्र आइसक्यो, अब दाइले बनाउँदै हुन्छ। मेन प्रब्लम अस्ति ब्याट्रीको पनि थियो क्या, अब ब्याट्री पनि एकचोटि चेक गर्न लाएर अनि कचाकचुक पारेर बनाएर के छ खर्च कति आउँछ हेरौँ न। अब भर्खर खोल्दै हुन्छ, अब हेरौँ के हुन्छ। मोबाइल के अरे एयर फिल्टर पनि गाँडो भएछ, अब एयर फिल्टर फेर्नुपर्ने हुन्छ। एफआई पनि सफा गर्ने हो, एफआई पनि सफा गर्ने, एफआई पनि सफा गर्नुपर्ने हुन्छ। लम्बियो काम अलिकति। मोबिल फिल्टर अनि एफआई सफा गरियो। दारू के हाल्यो? मोबिल फिल्टर अनि एयर फिल्टर चेन्ज गर्यो होइन, एयर फिल्टर चेन्ज गर्यो। खासै खर्च चाहिँ आएन। खर्च फेरि हाम्रो अभि सर आउनुभएको छ यहाँ, भुवन सर। कहाँ कहाँ जाने भाइ भन्नु अब? कहाँ जाने? लाने होइन, तैँले चाहिँ कहाँ जाने भन, तेरो इच्छा कहाँ छ? क्यानाडा जाने? टक्क बाइक बनाउने लगभग सकिन आँट्यो, अनि चाहिँ जानुपर्ने हुन्छ। भाइ तिमीलाई कस्तो के मजा आइरहेछ? हात काटहरू तिम्रो अघि हात काटहरू भाइ, ओ my God. ल हाम्रो दाइ चाहिँ यहाँ मेन क्यारेक्टरको दाइ हो, दाजु बबाल बनाइदिनुहुन्छ। गडाङ गुडुङ ढक्छ कता के छ ब्याङ पार्नु छ दाइ आज। कति बिल आउँछ अब हेर्नुपर्ने हुन्छ।
नहीं।
हल्का 10 मात्रै।
के नाम छ?
निरज भट्टराई।
2485।
के के छ दाइ यसमा?
Mobil filter, air filter servicing.
2485। Motor कमाएछ।
भयो छोडिदियो भाइ। ल दाइ लाग्यो ल।
यतैबाट हिँड्नु। ल हामी चाहिँ निस्क्यौँ यहाँबाट। अब ओभर भोक लागिरहेछ, खुसबु हान्न जानुपर्छ समोसा हान्न है, किनभने भोकले ओभर हानेको छ। सर्भिसिङ गरेपछि बाइक कुदाउन बेग्लै मजा आउने क्या, आनन्द हुने है। त्यही भयो, त्यही 2400-2500 रुपियाँ खर्च भयो, अरू त्यस्तै हो। हेलो हेलो, खोइ हेलो गरिदिनु एकचोटि छिटो यार, प्लिज हेलो गरिदिनु एकचोटि यार, प्लिज। फेरि मैले जाँदैन, हेलो एकचोटि यहाँ हातमा हेलो गरिदिनु न, हातमा चाहिँ हौ ह्यान्डसेक मात्रै गर्ने क्या हामी, ह्यान्डसेक। लु छिटो हेलो।
यो चाहिँ हाम्रो फ्यामिली समोसा खाने ठाउँ हो क्या। आन्टीको चारवटा दिनु न अहिलेलाई। अनि अब च्याच समोसा खाने च्याच लगाएर भुवन भाइलाई त पार्टी दिन्छ भनेर सोचेको थिएँ, अब पार्टी दिन्छ समोसा। के भन्छस् त?
पार्टी दाइ no money no honey. No money no honey.
Honey भनेको चाहिँ हेर भाइ, नो मनी हुँदा नि हनी चाहिँ पाइन्छ है। त्यसको लागि चाहिँ अलिकति कला हुनुपर्छ है।
त्यो त हो नि, हनीको लागि कला।
अब राम्रो आन्टीले समोसा ल्याइदिनु भयो यहाँ, त्यसै गरी समोसा अब हो हानिदिनु पर्ने हुन्छ।
अचारले चाहिँ भरे जस्तो छ।
अचारले चाहिँ भरे होइन, भोलि बिहान बिहान चाहिँ भरे। ताजा ताजा अचार हेर्नु न अब। यो चाहिँ बिर्तामोडको फेमस हो है, लगभग फेमस हो आन्टीको। आन्टीको यस्तो गफ हान्नुहुन्छ होइन, अब एकछिन खाजा खान्छौँ ल हामी।
ल लाग्यो, पेट पनि भरियो, हल्का माइन्ड फ्रेस गर्न लाग्यो। त्यो अस्ति मेरो ब्याट्रीको प्रब्लम थियो नि त, ब्याट्रीको मतलब त्यो यस्तो हो क्या, त्यो ब्याट्री त ठिक थियो, त्यो रिले तातेपछि त्यस्तो हुन्छ अरे क्या। रिले भन्ने हुँदो रहेछ एउटा, त्यो रिले तातो भने धेरै हिट भएपछि चाहिँ अनि
पोखरी नि जाउँ त,
अलिक खराब हुँदो रहेछ क्या।
पोखरी नि जाउँ, झिर त हिजो अस्ति गयो, तपाईँ पनि जाँदै हुन्थ्यो।
हो ल फेरि प्लानमा चेन्ज आयो भाइ, त्यता होइन यता जाने अरे,
डाइभर्सन चेन्ज गरिदिया।
डाइभर्सन चेन्ज गरिदिया। ए अनि म कहाँ थिएँ, अनि त्यो चाहिँ 200-300 पर्छ अरे, यहाँ चाहिँ ठ्याक्कै सकेछ, अनि
त्यतिखेर के मोड चल्छ थाहै हुँदैन।
सोरुमै फेर्नु भन्नु हो। अनि अब सुरुङ्गा गएको बेला सोरुममा चाहिँ फेर्नुपर्ने हुन्छ रिले चाहिँ किन।
यसलाई भन्नु
ल ठिक छ, कता कुचुक बाइक साइक बनाइयो, अलिअलि खर्च भयो, ठिकै छ, खर्च हुन्छ, खर्च हुन्छ, कुदिन्छ पनि। यो चाहिँ बिर्ता बजार हो, हामी बिर्ता बजारमा आइपुग्यौँ। मैले बिर्ता बजार खुल्ला बाटो आइपुग्यो। आज त भिड छ क्या हो बिर्ता बजार त, ए विराट पोखर त यार। अहिले चाहिँ हामी आइपुग्यौँ विराट पोखर। यो चाहिँ वातावरण अलिअलि भिड रहेछ, ठिक छ, यति घुम्ने ठाउँमा त भिड हुनै परिहाल्यो नि।
प्रवेशद्वारबाट हामी प्रवेश गरिसक्यौँ विराट। यता जाउँ न भाइ चाहिँ, यताबाट हल्का चिल हानौँ न दृश्यहरू। यो टावर चाहिँ के बनाएको भाइ?
टावर त्यो चढ्ने होला हौ,
चढ्ने हो, चढिदिने हो?
चढ्देऊ न, के जान्छ।
ड्रोन सट हान्नु भयो माथि टावरमा पुगेर।
ल
यो चाहिँ हाम्रो विराट पोखर हो। खासमा विराट पोखरको अर्थ के हो भाइ थाहा छ?
के हो मलाई थाहा छैन,
के हो थाहा छ तँलाई? अनि थाहा नभइकन त घुम्न आउन पाउँछस् त।
खोइ त केही छैन त।
यही हो नि, केही छैन, पोखरी हो क्या।
ए
पोखरीमा त्यो त खुब यहाँ आउँछु म। के के दिनुभयो?
नो
बिस्कुट किन्नु नि उता
कहाँ हो घर तिम्रो? अनि मम्मी बाबा खोइ
मम्मी बिरामी
के बिमारी
मेरो
होइन होला,
हो।
फेमस डाइलग है यसका।
ढाँटेको त होइन नि।
आमा कसम, आमा कसम।
बिस्कुटै खाने हो नि।
Thank you.
आम्बो मोस्ट welcome मेरो भाइ। कहाँ अरे घर? साँच्चै हो नि होइन? ल एक्लै हो तिमी?
होइन, मेरो आमाहरू।
अनि को को हो? ल घर लगेर खाऊ ल, घर लगेर खाऊ ल।
बिस्कुट खाइनस् भने भाइ यो भिडियो आउँछ नि फेरि, पक्रेर लग्ला।
गाह्रो छ, फोटोसुट सोटोसुट हान्नु पऱ्यो नि त अब। आज तैँले जो फेसबुकमा आगो लगाउनु भएछ होइन,
रात हान्नेमा अस्तिकोले हल्लिएको छ अलिअलि।
यस्तो हो, यस्तो फोटो हानेको यसले होइन, बाफ्रे छ यसको फोटो त, फोटोको कमालै बेग्लै छ नि।
अँ
दाइ चाहिँ के पिङ्क रहेछ क्या?
त्यही हो भाइ, दुईजना जोडी हान्ने हो नि त्यहाँ, जोडीको हो नि त।
यहाँ बस्नु कि अँ हो र?
अँ
छैन जोडी के गर्नु, हामी आफै बस्नु दुईजना।
ल
ए हल्लाउँछ कसले हल्लाउँछ त?
आफै
त चढ त म हल्लाउँछु नि, बस्छु। मजा छ त्यो,
टुक्रा के दिल मेरा
कसैले हल्लाइदियो पनि हुन्थ्यो नि यार है।
छैन कोही, छैन जोडी छैन मस्किने
गाह्रो छ, गाह्रो छ। विराट पोखरामा जस्ट निकै चेन्ज भएछ, खेल्ने रमणीय चिजहरू पनि यहाँ रहेछ है, आएछन्।
आएछ। यो पारि भ्यू हेर्नु न,
भाइ फेरि ह्यान्डसम त केटी कस्तो केटी जिस्काउँछ यसले, केटी जिस्काएर उग्र पछाडि केटी कि उग्र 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 छैन। यहाँ चाहिँ यस्तो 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 चिजहरू पाउनुहुन्छ है। यहाँ चाहिँ अद्भुत, एकदम अद्भुत चिजहरू छ अरे यहाँ घुम्ने ठाउँमा। अहिले खेल्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ। तँलाई बोलाएको नि भाइ, फेरि तँलाई बोलाएको सम्झेला। गाह्रो छ, गाह्रो छ यहाँ।
भ्लग गरेर आउनु
हाम्रो पनि फोटो खिचिदिनु न हुन्छ, हाम्रो पनि फोटो खिचिदिनु न ल। ल बहिनीहरूले फोटो खिच्यो, राम्रो राम्रो फोटो। यहाँ चाहिँ टावरमा त उता टावर
टावर त के जानु हौ भाइ,
हो, गाह्रो छ। बहिनीहरूलाई त केही भएन जस्तो नि, यसो बोल्नु पर्थ्यो नि।
के भन्नु
को राम्रो लाग्यो, को राम्रो लाग्यो?
वाइट वाइट
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
White
यिनीहरूसँग बोल्नु बोल्छस्
छोडिदिनु।
त्यत्रो बोल्दा पनि
तपाईँ खिच्दिनु म खिचिदिन्छु ल भन्नु पर्दैन, नम्बर वाट्सएपमा गएर हालिदिन्छु। ए तेरि आइडिया लाउनु छैन,
अनि यस्तो कोटेर भनेकोमा बुझिहाल्दैन भाइ,
म खिचिदिन्छु अरे वाट्सएपमा हालिदिन्छु नि त।
यसले मार्छ यसले नि, यसले त केटी त ठाउँ ठाउँमा पट्याउँदो रहेछ है। मैले बुझेँ, म त सोझो मान्छे, तेरो फोन आएको, म त सोझो मान्छेलाई यसले हैरान बनायो, हैरान।
भाइ गाह्रो छ जिन्दगी।
गाह्रो छ, गाह्रो छ। 5-10 मिनट बस्यो, फोटोसोटो हानिदियो होइन। यसो राम्रो राम्रो मान्छे के भन्छ, राम्रो राम्रो मान्छेहरू आउनुभएको थियो है। अनि यसो गफसफ हान्नु भनेको भाइले मानेन, यस्तो फटा नि पट्याइन्छु भन्छ हौ डाइरेक्ट। मैले चाहिँ
त्यति के छ र दाइ, अलिकति हाँसिदियो यताउता, अलिकति हाँसिदियो यताउता।
ओ my God हुन्छ। चटपटे खाने हो नखाउँ होला है। अब चाहिँ हामी लाग्यो, अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसनमा जानुपर्ने हुन्छ। अब नेक्स्ट डेस्टिनेसन कहाँ हो भन्ने कुरा चाहिँ फेरि गाह्रो हुन्छ तपाईँहरूलाई है। अब हामी बाइकमै भेट्नुपर्ने हुन्छ। हामी यता त गएन नि भाइ है, यता किन जानु है, त्यहाँ गएर बसेकै त हो होइन त।
गइएन त्यही त
चटपट खाइदिनु हो, अमिलो पिरो।
चल्दै गयो न
गाह्रो छ, गाह्रो छ।
भ्लग भन्नु।
लटक्क होइन कफाइ लटक्कै भाँडा लटक्क होइन कफाइ लटक्कै भाँडा।
अरे बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो।
त्यस्तै। ल अब हामी टक्क लाग्यो।
लाग्यो।
अलिकति यहाँ इन्भाइरोमेन्ट त्यस्तो बनेन क्या, ठाउँ चाहिँ राम्रो फेरि, ठाउँ चाहिँ फेरि हामीलाई मात्रै होइन, अरू एक्स्ट्रा दुईजना भएको चाहिँ राम्रो हुन्थ्यो है।
फाइनल्ली सिन बस्यो अनि फोटोसोटो कुकुर फोटोसोटो हान्यो ओऱ्यो। ल हामी चाहिँ लगातार लगातार फर्किँदैछौँ। कहाँ जान्छौँ भनेदेखि अब हामी यहाँ झिल भन्ने ठाउँ छ है, रुखै रुख हरियालीको वातावरण छ। अनि अब घाम पनि गइसक्यो, लाइट नभए चाहिँ अलिकति फोटो खिच्न पनि त्यस्तै हो है, फोटो भिडियो गर्नलाई पनि। अनि भए पनि म चाहिँ जाउँ न त, म त्यहाँ नगएको पनि धेरै भयो भनेर भाइलाई लिएर म जाँदैछु। अहिले चाहिँ मुक्ति चोक आइपुग्यौँ हामी। कस्तो जाम हो। तिम्रो त चाल देखेर आज फुरफुर भए है। Let's enjoy the धुलो। बाइक धोएर ल्याएको मैले अब यस्तो बाटो। यो चाहिँ एउटा सानो चोक हो, यो ठ्याक्कै के चोक भन्छ यसलाई? भाइलाई के चोक भन्छ यसलाई? के चोक भन्छ?
यो त ठ्याक्कै नामै बिर्सेँ, नाम थाहा भएन त।
के मन्दिर कि के पो भन्छ हौ? हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, बाटो खनेर पछाडि पम्प पनि कम छ, थाहा छ मलाई। यता अगाडि जाँदा चाहिँ तपाईँको गेट छिर्ने आउँछ, हामी चाहिँ यता छिर्नु पर्ने हुन्छ। यो जङ्गल जङ्गल छ। चाहिँ यस्तो कटेज सटेज बनाइदिएको छ। यता पनि भित्र, यता पनि राम्रो छ छन चाहिँ ठाउँ। यो चाहिँ मेन बाटो भइहाल्यो। एकलट यता भ्रमण पनि गरिदिउँ न त। यो पछाडि यो गेट रहेछ क्या भाइ, यहाँ पछाडि यो गेट यहाँ रहेछ क्या।
हजुर। ए अँ।
अब हामी यहाँ 5 मिनट एकछिन बसेर अनि यसो यहाँको अक्सिजन जति आउँछ त्यसको मनोरञ्जन लिएर अनि हामी फेरि प्रस्थान गर्नेछौँ। हामी कहाँ प्रस्थान गर्नेछौँ भन्नुहुन्छ भने हामी घरतिर प्रस्थान गर्नेछौँ। हामी यहाँ चाहिँ धेरै बस्दैनौँ, किनभने अब बेलुका चिसो पनि हुन्छ जङ्गलमा, जङ्गल एरियामा। अनि अब बेलुका पनि भइसक्यो नि त, बाइक बनाउँदा के गर्दा टाइम लागिहाल्छ। आज निस्किन यति नै पाइयो। अब हामी भोलि पर्सि फेरि निस्किने प्रयास गर्नेछौँ।
आज यति घुम्यो, अब छोटो समयमा अब धेरै घुम्न पाएन, रात पनि पऱ्यो, बेलुका भयो, अब भिडियो पनि राम्रो आउँदैन। यहाँ आइपुग्दा तपाईँको यो जङ्गलले गर्दा होइन, त्यो उज्यालो पनि सबै छेक्यो क्या, अनि घामै आएन, मतलब उज्यालै आएन, अँध्यारो पनि भयो। अब आजलाई यति नै, बाई बाई, टेक केयर, हर हर महादेव।